आज नाम्ची डिस्ट्रिक्ट जिल्ला पञ्चायत भवनले डिपिसी कल गरेर एउटा सदन बसेको थियो, जसमा चाहिँ दक्षिण जिल्लाले गर्नुपर्ने पञ्चायती राज व्यवस्थामा रहेर कस्तो कस्तो खालके भूमिका निर्वाह गर्नुपर्ने भन्ने विषयमा इत्यादि विषयमा चर्चाहरू गरियो। पूर्वकालमा हामीले प्रपोजल्सहरू, प्लान्सहरू सब्मिट गरेको माननीय जिल्ला पञ्चायतले उहाँहरूले के कस्तो कामहरू गरेछ त भनेर आज यो सम्पूर्ण बारे विवरणहरू, डिस्कसन्सहरू भएको थियो। अनि सम्माननीय मुख्यमन्त्री महोदयको भिजन अनि गाउँ समाजसम्म अनि सरकारको भिजन जुन चाहिँ गाउँ समाजसम्म कसरी पुर्याउनु पर्ने, के के मुताबिकमा विकासको तर्फ अग्रसर गराउनु पर्ने भन्ने विषयमा धेरै मात्रामा चर्चा अनि परिचर्चा गरियो। अनि जिल्ला पञ्चायतलाई छुट्याइएको, दक्षिण जिल्लालाई छुट्याइएको फन्डबारे जुन चाहिँ 24-25 को इन्स्टलमेन्ट्सहरू छ, यसलाई कस्तो प्रकारले सेग्रिगेट गर्ने भन्ने विषयमा हामीले गहन चर्चा परिचर्चाहरू गर्यौँ, जसमा तपाईँहरूलाई थाहा छ, हामीले प्रपोजल्सहरू लिएको प्रपोजल्सहरूलाई एक्सेप्ट गर्दै उहाँहरूले चौतर्फी विकासहरूमा यो पैसाहरू लगाउने भन्ने कुराहरू अगाडि आएको छ। अनि यो सँगसँगै हामीले लोकल सेल्फ गभर्मेन्ट भएको कारणले गर्दा हामीले OSR generate, own source revenue चाहिँ कसरी जेनेरेट गर्नुपर्ने भन्ने विषयमा चर्चाहरू गरे बापत हामीले यसै दक्षिण जिल्लामा एउटा भवन निर्माण गरेर ओएसआरहरू जेनेरेट गर्ने पक्षमा हामी अग्रसर भइरहेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म्याडम, जुन चाहिँ अघि ओपन डिस्कसनमा है कतिवटा कुरा डेभलपमेन्टको विषयको कुरा भएको थियो, तपाईँलाई के बजार एरियामा त प्रायः डेभलपै हुन्छ है, गाउँ बस्तीमा के डेभलप भएको जस्तो लाग्यो कि लागेन?
धेरै मात्रामा, किनभने जस्तो प्रकारले स्टेट फाइनेन्स कमिसनको पैसाहरू आएको हुन्छ, यसमा हाम्रो माननीय जिल्ला पञ्चायत गणहरू जस्तो प्रकारले इनर्जेटिक हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँमा कामहरू गर्ने भनेर लिएर गएको हामीले देखिरहेका थियौँ। तर उहाँहरूले एउटा हामीले बुकलेटहरू नै, बुक्सहरू नै छापेका छौँ कि उहाँहरूले के कस्तो कामहरू गरिरहेको छ भनेर। जस्तो प्रकारले आइसिडिएसलाई पनि उहाँहरूले त्यति नै हेल्प गर्नुभएको छ भने मुनि रहेको जति पनि डिस्पेन्सरीदेखि लिएर स्कुलहरूदेखि लिएर हरेक तर्फमा काम गरिराखेको छ। उहाँहरूले एउटा होइन पानीहरूको निम्ति पनि उहाँहरूले साँच्चै नै सोर्सहरू डेभलपमेन्ट गर्ने, अर्ग्यानिक तरिकाले सोर्सहरू कसरी वाटर सोर्सहरू डेभलप गरिन्छ भन्ने विषयमा पनि धेरै मात्रामा कामहरू गर्नुभएको छ। सो त्यसले गर्दाखेरि म एकदमै विश्वस्त छु, सरकारले दिनुभएको पैसा जुन चाहिँ पनि छ अनि सरकारले दिनुभएको रकम, स्टेट फाइनेन्स कमिसन अनि सेन्ट्रल फाइनेन्स कमिसनले दिनुभएको पैसाहरू सठिक ढङ्गमा लाएर दक्षिण जिल्ला धेरै अगाडि बढेको छ भन्ने म गर्वको साथ भनिरहेको छु।
म्याडम, अन्तिम प्रश्न, जति पनि तपाईँको है जेईहरू भयो, जुन चाहिँ अब डिपार्टमेन्टको जेईहरूमा आउनु भएको थियो, साथै पञ्चायतहरू, सब डिस्ट्रिक्टको प्रायः पञ्चायतहरू आउनु भएको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? साथै तपाईँको कस्तो प्रकारले आउने दिनमा काम गर्नुपर्ने र जनताहरूलाई सेवा गर्नुपर्ने, यस विषयमा के भन्नु?
म यति नै भन्न चाहन्छु, इन्जिनियरिङ सेलहरू जति हुनुहुन्छ है, जेईहरू, इन्जिनियर्सहरू हुनुहुन्छ, एईहरू हुनुहुन्छ, डिई हुनुहुन्छ होला, सबैजना हुनुहुन्छ। अनि आफ्नो कर्तव्य निभाउनुपर्छ। अनि माननीय जिल्ला पञ्चायतले प्लान्स प्रपोजल्सहरू राखेको हुन्छ, त्यो मुताबिकमा काम गरिरहँदाखेरि उहाँहरूको पनि साइड बाई साइड त्यति नै काम परेको हुन्छ। अनि मैले अघि पनि स्पिचमा भनिराखेको थिएँ, एकदमै काममा कम्प्रोमाइज नगर्ने भनेर भनिराखेको छु। अब इन्जिनियर्स भइसकिसकेपछि स्कुल पढाउनु जानुपर्छ भन्ने हुँदैन। इन्जिनियर्सले इन्जिनियरकै काम गर्नु पर्यो, एकाउन्ट सेक्सनले एकाउन्टेबिलिटी राम्रो गरिदिनु पर्यो, ताकि भोलिको दिनमा डिस्ट्रिक्ट अगाडि बढोस् भन्ने पक्षमा राखेर उहाँहरूले काम गरिदिनु पर्ने हुन्छ। किनभने एकाउन्ट अफिसर्सहरू जतिजना पनि हुनुहुन्छ, भोलिको दिनमा गएर साँच्ची नै कुनै होइन उयसमा गएर स्कुलमा गएर नानीहरू पढाउनु पर्छ भन्ने हुँदैन, किनभने उहाँहरू त एकाउन्ट बेस्ड हो, एकाउन्टेबिलिटी नै मेन्टेन गरेर राखिदिनु पर्ने हुन्छ। त्यसले गर्दा आफ्नो धर्म निभाउनु पर्ने भन्ने सन्देश दिन चाहन्छु। अनि फेरि पनि हाम्रो माननीय जिल्ला पञ्चायतले गरिराख्नु भएको कतिवटा कामहरू छ, उहाँहरूले अझै जोस छ, उहाँहरूकोमा हौसला छ, उहाँहरूले गरिराख्नु भएको कतिवटा कामहरू छ, त्यसलाई आत्मसात गरेर हामी सबैजना साँच्चै नै सुनौलो समृद्ध सिक्किमको निम्ति अनि सामर्थ्य सिक्किमको निम्ति अगाडि बढौँ भन्ने सन्देश।